འདེབས་སོ་བླ་མ་རིན་པོ་ཆེ། གདུང་བས་འབོད་དོ་དྲིན་ཅན་ཆོས་ཀྱི་རྗེ། སྐལ་མེད་བདག་ལ་རེ་ས་ཁྱེད་ལས་མེད། ཐུགས་ཡིད་དབྱེར་མེད་འདྲེས་པར་བྱིན་གྱིས་རློབས། གསོལ་བ་འདེབས་སོ་བླ་མ་རིན་པོ་ཆེ། གདུང་བས་འབོད་དོ་དྲིན་ཅན་ཆོས་ཀྱི་རྗེ། སྐལ་མེད་བདག་ལ་རེ་ས་ཁྱེད་ལས་མེད། ཐུགས་ཡིད་དབྱེར་མེད་འདྲེས་པར་བྱིན་གྱིས་རློབས། གསོལ་བ་འདེབས་སོ་བླ་མ་རིན་པོ་ཆེ། གདུང་བས་འབོད་དོ་དྲིན་ཅན་ཆོས་ཀྱི་རྗེ། སྐལ་མེད་བདག་ལ་རེ་ས་ཁྱེད་ལས་མེད། ཐུགས་ཡིད་དབྱེར་མེད་འདྲེས་པར་བྱིན་གྱིས་རློབས། གསོལ་བ་འདེབས་སོ་བླ་མ་རིན་པོ་ཆེ།
अन्त मुनि घेला पनि रेडी छ।
ང་རང་ཚོ་དགོན་པའི་གི་སེ་ཀེ་རེ་ཊི་རེད། ཁོང་སེ་ཀེ་རེ་ཊི་རེད།
ཤར་པ།
གསར་པ་མ་རེད། ཁོང་ཨ་ཕ་དེ་ཤར་པ། ཁོང་ཨ་ཕ་གྲོངས་ཚར་རེད། ད་ཁོང་རེད་སེ་ཀེ་རེ་ཊི་དེ་བུ། ཁོང་བུ་ཕ་ཆོས་དེ་བའི། ཁོང་བཟང་པོ། ཨེགས་མང་བྷུ་ཊན་ག་ཅིག་བཟང་པོ་པར་གནང་།
हेलिकप्टर बिग्रेर तल खोज्नुवाला पायो। धेरै डर लाग्यो। अब त म शार खुम्बु जाँदैन भनेर। सोलुखुम्बु। Committee member, chairman, secretary सबै शेर्पा।
हजुर।
धेरै शेर्पा। अब यिनीहरूले एउटा बुढी दियो भने म अब शेर्पाको दामाद बनेर बस्छ। मिल्छ, मिल्छ। राम्रो राम्रो त सबै टुकुले लग्यो होला। मलाई पनि शेर्पाको दामाद बनेर म यहाँ बस्छ।
पासाङ रिम्पोछे अहिले अचानक आउनुभएको। हजुर। पछि फेरि हामी प्रोग्राम राख्दा रिम्पोछे आउनु, त्यति बेला चाहिँ तपाईँ कमिटीहरू सबै हाम्रो सबै आउनु पऱ्यो। आज त अचानक आउनुभएको, अन्त फेरि अब लन्च खानु गएर अब रिम्पोछे बिजी छ, जानुहुन्छ। योपालि चाहिँ तपाईँहरू आउनुभयो, राम्रो भयो। अरूहरू त आउनु सक्दैन, अब बिजी होला। हजुर। अचानक आउनु, पछि चाहिँ हामी प्रोग्राम राखेर रिम्पोछे आउनुहुन्छ नि, त्यति बेला चाहिँ हामी भव्य रूपले हामीले स्वागत गर्नुपर्छ नि। ल, अब
अच्छा।
झाङसार དགོན་པའི་ཁམས་པ་ལེབ་ཅ་བླ་མ། ཤུགས་ཆེ། ང་ཚོ་བླ་མ་
ལེབ་ཅ་हो། लामागा नि, लामागा मेवक्सता नि, ढिङढिङ आनिरा लामे नि। 또 नि वा। ओम्ता नि 또, ओम्ता नि गोङलो गाता छिले देवा कि तो ता लेकपु डाङमे खेदु नि। इ गोपा शोनबा दे गेनि ला नि। चे आगो मा। नि माइ बासो? म भुटानको शेर हो। अब यो दुईटा शेर छन्, अलिक बुढा भयो। पहिले पहिले हम छोटामा यो दुईजना शेर हो। ད་ཉི་མ་སྐྱབས་རྗེ་བྱ་བྲལ་རིན་པོ་ཆེ། ཨོ་ཡ། བླ་མ་ག་ཞབས་ཕྱི་ཨོ་ཡ། བླ་མ་ག་ཞབས་ཕྱི། ད་ཟིན་ཏི་ན།
བླ་མ་ག་འདུག
བླ་མ་ག་གསང་ཡུམ་ཨོ་ཡ། ད་ཟིན་ཏི་གོ།
ཨེ་ཀརྨ།
ཡ་ཇུ་གེ་ཇེ་བེ། ཇུ་གེ་ཇེ་བེ། ཡ་ཡ་ཇེ་མ་ཇེ།
གསོལ་བ་འདེབས་སོ་བླ་མ་རིན་པོ་ཆེ། གདུང་བས་འབོད་དོ་དྲིན་ཅན་ཆོས་ཀྱི་
मोटे दा। मामा, कस्तो लाग्छ तिमीलाई? मामा, कस्तो लाग्दैछ? लु, आज चाहिँ हामी यहाँ के भन्छ, मेफेयर होटेलमा आएको छु। यसरी घुम्दै घुम्दै यस्तो छ यहाँ जग्गाहरू चाहिँ मजाको रहेछ हुनु चाहिँ। यस्तो फुलहरू मजाले सजाएको रहेछ। यस्तो मजाको देख्दाखेरि वाउ भने यस्तो मजाको भ्यू रहेछ नि त। देख्दा पनि बसौँ बसौँ खालके। यस्तो यहाँ रिम्पोछे दर्शनमा आएको हामी चाहिँ खास चाहिँ। हामीले यहाँ चाहिँ हाम्रो रिन्चेन भ्लग। यहाँ चाहिँ रिम्पोछे दर्शनमा आएको थियो, रिम्पोछे यहाँ अब फर्किनु हुँदैछ। यहाँ चाहिँ रिम्पोछे फर्किनु हुँदैछ।
लासो, नमस्ते, टासी देलेक and welcome back to Rinchen Vlog। र हजुरलाई स्वागत छ फेरि पनि। र आज पनि म बेलुका बेलुका समयमा स्टार्ट गरिरहेको छु र हजुरहरूलाई स्वागत गर्दै र आजको मेन उद्देश्य भनेको तपाईँहरूको लागि, हाम्रो लागि, सबैको लागि, सर्व प्राणीको लागि खुसीको खबर लिएर आएको छु है। खुसीको खबर चाहिँ दुई दुईवटा छ, त्यो चाहिँ के होला भनेर चाहिँ म लास्टसम्म हेरेर तपाईँलाई थाहा हुनुहुन्छ है। लासो, अनि तपाईँहरूको के जिज्ञासा छ है, मलाई कतिजनाले क्वेसन गर्नुहुँदै थियो के कसो कसो, म तपाईँहरूलाई लास्टमा बताउने छु। लासो, keep watching। Lasso, अनि त्यो थियो, त्यो कुरा चाहिँ मेन के होला भनेदेखि चाहिँ अब हाम्रो गुड न्युज है, सर्वप्राणीको लागि, हाम्रो सबैको लागि एकदमै हाम्रो waiting is over भन्छ नि है, wait is over भन्छ नि, त्यस्तै खालको अब हाम्रो वेटिङ गर्दा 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 गुरुको शरणमा पर्दा, गुरु बुद्धको धर्म सङ्घको शरणमा परेर हामीले रिक्वेस्ट भनौँ, रिक्वेस्ट चढाउँदा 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 लास्टमा अन्तिममा हाम्रो लक्ष्य भनौँ, हाम्रो उद्देश्य पाइसकेको छ हामीले है। अनि म चाहिँ अब कन्फ्युजमा थियो हिजो अस्ति, हुनु त अब मैले 3-4 दिन अगाडि नै मैले चाल पाएको थिएँ है, यस्तो यस्तो हो भनेर। तर अब त्यो चाहिँ अब खुलासा गरेको थिएन है कहीँबाट पनि हामीलाई, हो कि होइन, हो कि होइन, कन्फ्युजमा थियो है, सबैजना कन्फ्युजमा थियो। अनि हाम्रोमा चाहिँ अब यस्तो खालको अब खुसीको लहर आयो कि एकदमै अब आजभन्दा ठिक 4 वर्ष, 5 वर्ष अगाडि भनौँ न, 2022मा हाम्रो एकदमै शोकको प्रकट गरेर हाम्रो गुरुको लागि हामीले मोनलामहरू चढाएर, उहाँको लागि हामीले दोर्सेम पूजा चढाएर, अफरिङ गरेर है। अनि अहिले हामीले रात दिन हामीले बिहान बेलुका हामीले जहिले पनि उहाँको लागि रिभर्ट प्लेस भनौँ है, प्रेयर भनौँ न, प्रेयर, त्यो हामीले के भन्छ, न्युजेन सोल्तप भन्छ, हामीले उहाँको छिट्टै यो संसारमा फेरि पनि उहाँको जन्म होस् भनेर चाहिँ हामीले रिक्वेस्ट चढाउने एउटा पाठ हुन्छ। त्यो हामीले बिहान बेलुका एभ्री डे पढिरहेको थियो, पढिरहेको थियो, पढिरहेको थियो है। पढेर लास्टमा अब हुनु त अब 2 वर्ष अगाडि नै अब हाम्रो लक्ष्य पुगिसकेको थियो, तर हामीलाई अब थाहा थिएन। त्यसले गर्दा हामीले हिजो अस्ति एक हप्ता अगाडिसम्म हामीले कन्टिन्यू हामीले पढिरहेको थियो होइन, बिहान बेलुका। अनि पढिरहँदाखेरि अब लास्टमा ओभर अब हिजोदेखि चाहिँ अलिकति हामीलाई के भन्छ, प्रुफ भयो कि अब हो रहेछ भन्ने है। त्यो चाहिँ के होला भने चाहिँ हाम्रो His Holiness, हाम्रो दोदुपचेन रिम्पोछेको याङ्सी भनौँ, उहाँको पाँचौँ अवतार फेरि उहाँ यो संसारमा आइसक्नु भएको छ है। हुन त अब 2 वर्ष अगाडि नै अब जन्म लिनुभएको, उहाँ यो संसारमा फेरि आउनुभएको याङ्सी है। अनि अब हुन त अब चिन्नु लागि चाहिँ, अब रिकग्नाइज गर्नु लागि चाहिँ टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि अब आजसम्म, अहिले चाहिँ हिजो अस्ति दिनसम्म हामीले चाल पाएको थिएन र हिजो मात्रै हामीले चाल पायो कि है, उहाँको रिभर्ट भइसकेको छ भनेर। अनि त्यसमा चाहिँ अब हामीहरू एकदमै खुसी, हाम्रो संसारको लागि है, संसारको प्राणीको लागि शान्ति, संसारमा शान्ति छओस् र संसारको प्राणीको कल्याणको लागि चाहिँ फेरि पनि हाम्रो His Holiness Dodrupchen Rinpoche यो संसारमा फेरि आइपुग्नु भएको छ है, हाम्रो संसारको प्राणीको लागि। अनि उहाँ फेरि पनि आइपुग्नु भएको छ। अनि उहाँ चाहिँ कहाँ जन्म लिनुभएको छ भने चाहिँ टिबेटमा है, टिबेटमा, तर कुन प्लेस हो त्यति पनि हामीलाई थाहा छैन, त्यति पनि त्यसमा म सरी भन्न चाहन्छु। तर हुन त अब टिबेटमा हो है। अनि अब यो चाहिँ हामीलाई चाहिँ अब कन्फ्युजमा थियो कि कस्तो अब नि मेन उहाँहरूको गुम्बा देउराली, गान्तोक देउरालीको है, छुतेन मोनास्ट्री, त्यहाँबाट चाहिँ अब अफिसियल अब एउटा उयो गर्नु पऱ्यो नि त होइन, अब के होइन, अब के अरे अफिसियल उयो चाहिँ दिएको थिएन नि त। अनि अब हिजो पनि अब अस्ति दिन नै मैले एउटा फेसबुकमा फोटोहरू हालेको थिएँ है, उहाँको कुपरहरू हालेको थिएँ। अनि कुपर हाल्दाखेरि चाहिँ मान्छेले कतिजना कमेन्ट गर्नुभयो कि अब यस्तो फेक न्युज पनि हुनसक्छ, यस्तो किन चाहिँ यस्तो यस्तो चाहिँ गरेको भनेर मलाई कमेन्टहरू पुरा आएको थियो है। त्यसको लागि म क्षमा चाहन्छु। अनि किनकि मैले पनि कतिजनालाई अब इन्फर्म गरेरै उहाँहरूलाई सोधिन प्रुफ पाएर नै मैले फेरि त्यो कुपरलाई फेसबुकतिर अनि युट्युबतिर लगाएको हो है। हामीले पनि त्यतिकै लगाउनु पाउँदैन है। अनि त्यो अब प्रुफ भएर मात्रै मैले पनि त्यो लगाएको। अनि उहाँ हाम्रो खुसीको लागि चाहिँ उहाँ हाम्रो संसारको प्राणीको लागि चाहिँ उहाँ आइपुग्नु भएको छ हाम्रो टिबेटमा है। अनि छिट्टै हामी उहाँको दर्शन पाउनेछौँ है। अनि खुसी राख्नेछौँ, हामी सबैको प्रेयर गरौँ है। उहाँ र हाम्रोमा बिचमा अटल गुरुको प्रति हाम्रो श्रद्धा र विश्वास हाम्रोमा रहिरहोस्। अनि गुरुको प्रति हाम्रोमा मेलमिलाप, दर्शन छिटै पाओस् भन्ने हाम्रो मेलाम फेरि पनि है। उहाँ आउनु त भयो, तर पनि हाम्रो दर्शन पाउने अहिले त हामीले फोटो भिडियोमा मात्रै दर्शन पाइरहेको छ नि त है। छिट्टै हाम्रो साँच्चै नै हामीले दर्शन पाओस् भन्ने हाम्रो राति हाम्रो प्रेयर अवश्य हामी चढाउनेछौँ। ल सो त्यसो भन्दा अनि मैले त्यो हिजो भिडियोहरू लगाएको थिएँ, फोटोहरू लगाएको थिएँ, राम्रो रेस्पोन्स पाइरहेको छु है, फोटो भिडियोमा फेसबुकतिर पनि, युट्युबतिर। अनि हाम्रो म चाहिँ हिजो बेलुका कन्फ्युज थियो, म पनि लगाएको थिएन। अनि हाम्रो दोदुपचेन रिम्पोछेकै एउटा पेज छ, फेसबुक पेज, इन्स्टाग्राम पेज, उहाँको 1 मिलियन पोइन्ट, 1.4, 1.5 मिलियन एउटा उयो भएको, गुरु विशेष भन्ने एउटा युट्युब च्यानल, ए, फेसबुक च्यानल अनि के भन्छ यो फेसबुक पेज र अनि इन्स्टाग्राम पेजमा मैले हेर्दाखेरि चाहिँ उहाँले पनि यो कुपरहरू, फोटो भिडियोहरू सेयर गर्नुभएको थियो। त्यस कारणले गर्दा फेरि मैले पनि लगाएको हो, त्यसमा अन्यथा नसम्झिनु होला है। अनि कतिजनाले अब त्यस्तो भन्नुहुँदै थियो है, त्यसको लागि सरी चाहन्छु। अनि त्यही हो, कतिजनाले को कता कसले के गर्नुभयो, कताबाट जन्म लिएको, हुन चाहिँ जन्म चाहिँ टिबेटमा भएको है, टिबेटमा। अनि उहाँ अहिले अब लगभग 2 अढाई वर्षको हुनुहुन्छ है। अनि उहाँको रेकग्नाइज गर्ने रिम्पोछे चाहिँ आलाक सेङ्गा रिम्पोछे भन्नुहुन्छ। उहाँ पहिला उहाँले नै हाम्रो न्युजिन सोल्देप, जुन चाहिँ न्युजिन सोल्देप बनाउनु भएको थियो, उहै रिम्पोछेले रेकग्नाइज गर्नुभएको हो है। अनि कतिजनाले मलाई कमेन्ट गरेर सोध्नुहुन्छ नि त, कसले रेकग्नाइज गर्नुभएको भनेर। लासो उहाँले चाहिँ अब रेकग्नाइज गर्नुभएको हो। लासो अनि म तपाईँहरूलाई सानो भिडियो जोड्नेछु। लासो, see you. अनि अर्को चाहिँ के होला भने चाहिँ म अब अघि मैले भिडियो हालिसकेको छु है। अनि त्यो चाहिँ के होला भने हाम्रो His Holiness दुङजिन गरम रिम्पोछे अस्ति भर्खर सिक्किममा प्रोग्राम भएको थियो। सिक्किमबाट चाहिँ फेरि आज अचानकमा यहाँ हाम्रो गुम्बामा आउनुभएको थियो है, पल्नुभएको थियो। अनि साथसाथै हामी चाहिँ अब पूजामा परेको कारणले गर्दाखेरि गुम्बामा अहिले छुट्टी छ गुम्बामा है, त्यसले गर्दा लामाहरू बेसी छैन। अनि यहाँ हुनेहरूको कतिजनाले दर्शन गर्नुभयो है, हाम्रो रिम्पोछे स्वयंले गर्नुभयो। अनि हामी चाहिँ तल कालिम्पोङको मेफेयर होटल त्यहाँनिर दर्शन गर्नु गएको थिएँ, त्यो भिडियोहरू जोडेको थिएँ। अनि के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Lasso, see you. Thanks.
Go ཚར་རྒྱ་ལི་ཏོ་ཏོང་ཏོང་ཏོང་སི་མ་ཨོ་ཨོ་ཧོ་ཧོ་པ་ཤ་མ་ཏ་ཏ་ཏ་ལ་མན་ཏ་ཕ་ཕ་ད་ལ་ལ་ཧོང་སི་མ་ནི་སི་མ་ཧོང་ག་ར་ན་ག་ར་ན་ཧོང་ག་ར་ན་ད་ག་ར་ན། ཧོང་ཨ་ནི་ཡ་ཧོ་བ་ག་བ་ར་བ་ར་ད་ཏོ་ད་ཧོང་བ་བ་ཏ་ཏ་ཧོ། པ་ལ་ཡ་ཧོང་ཧ་ན་ན་ཧོང་བ་ད་ན་ད་ཧོང་ད་ཧོ་ཀོ་ཇོ་སི་ཏི་ཏིན་ཏི་མ་ཏ་བ་ཤ་ཐམས་ཅད། བདེ་བར་གྱུར་ཅིག་དྷརྨ་ཧེ་ཏུ་དྲག་པོ་ཧེ་ཏུ་ཏ་ག་ཏ་ཏ་ག་ཏ་ཧ་ཡ་བ་ཏ་ཏ་ག་ཏ་ན་རོ། ཨེ་ཝཾ་པདྨ་ཤ་མ་ན།
མ་བྱུང་ནས་ཤེས་སུ་ར་འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི།
སུ་བདག་རོ་ཕེ་བྱིན་གྱིས་བརླབས་ཤིག་ཤེས།
མཁྱེན་ནོ། རྡོ་གྲུབ་ཆེན་མཁྱེན་ནོ། མཁྱེན་ནོ། རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ། མཁྱེན་ནོ། རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ།
དཔེར་ན་ང་ཚོ་ས་བོན་གྱི་ས་ལ་བཏབ་ན། ས་བོན་ཐུག་གི་ས་བོན་ས་ལ་བཏབ་ན། དེ་ནས་ཐུག་སྐྱེ་བས། སྨན་གྱི་ས་བོན་ས་ལ་བཏབ་ན་འབྲས་བུ་ཐམས་ཅད་མ་ནི། དེ་འདྲ་བོ་ཞིག་ཡིན་དེ་ཚོ་སོང་བ་ནི་རེད། ང་ཚོ་དེ་བསམ་བློ་བཏང་དགོས་ན་རེད། ང་ཚོ་ཤུགས་ཆེན་པོ་ཤུགས་ཆེ་སོང་།
དཀར་གསལ་གྱི་ཟླ་བ། སྐར་ཚོགས་ཀྱི་